To climb Everest, Sir Edmund Hillary, Tenzing Norgay, and now the third person is तपाईँको प्यारो लामा दाई।
ल, 1, 2, 3, go.
के बस्ने बिजन?
So I'm ready to hello सेवा, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो च्यानल डिडी यात्रीमा। अनि आज चाहिँ म यस्तो रेडी भएर कहाँ जान आँटेको भने आज चाहिँ हाम्रो कलेजमा प्रोग्राम छ, लाइक गेस्ट आउनुहुँदैछ जो चाहिँ हुनुहुन्छ राजेश लामा, एके लामा दाई भनेर पनि चिन्नुहुन्छ। उहाँ चाहिँ लाइक 57 डेज काठमाडौँबाट हिँडेर माउन्ट एभरेस्ट चढ्नु सफल हुनुभएको थियो। सो उहाँ आउनुहुन्छ एज अ गेस्ट अनि हाम्रो प्रोग्राम छ। So I am ready to go, I am so excited. मैले चाहिँ उहाँलाई कहाँबाट चिनेको भने लास्ट टाइम म सोलो ट्रेक अवार्ड गएको थियो नि, त्यहीँबाट मैले चाहिँ चिने हो उहाँलाई। So I am excited to see him again है। अनि I am ready. अनि म चाहिँ अब दाइसँग जान्छु। So keep watching, keep loving my video. अब जाऊँ ल, bye. So I am ready to go. Yay! Bye. मेरो यो बार बार बचेको अम्ला हो, मेरो भाइले टोकिदिएर। अब त पनि भाइ के गरे बहिनी, के भयो? आमा म गएँ, हेर न, 2-3 मिनटमा निस्की भनेको मान्छे कहाँ पुग्यो अहिलेसम्म आउँदैन, 20 मिनट भइसक्यो। मेरो दाइ मात्रै यस्तो हो कि सबैको हो? मेरो कुर्ने ठाउँ चाहिँ जहिले यहीँ हो कि।
साबुन आउँदाखेरि त
मेरो दाइ जस्तो अल्छी को छ? 10 बजे उठाउँदा पनि सुतिदिने, यतिको हुनु पऱ्यो नि।
होइन, म आज त लास्टै थाकेछु क्या।
फुटसल खेल्न गएर कस्तो राम्रो कलर हो यो घरको, येल्लो भयो। हामी चाहिँ कलेज जाँदैछौँ, पढ्नु नगए पनि प्रोग्राम हुँदा त फर्स्ट हो नि, फर्स्ट। कस्तो राम्रो छ हाम्रो ठाउँ।
रेड बुल नै है अर्को हुन्छ।
ओ हिरो हुनुहुन्छ उहाँनिर। उठाइदेऊ न, उठाइदेऊ, छुट्टी हुन्छ।
म गएर आउँछु। कपाल काटेको बाबा।
केही नै हुन्छ हिरो।
कपाल काटेको। ए जाम रजिस्ट्रेसन जाने हो त।
जाने म। Admission open and good morning sir, good morning sir. यशोदालाई phone गर्यो?
गरे उसको कोही क्या आउँदैन।
ए वान फ्लोर त हो, वान फ्लोर त हो, वान फ्लोर त हो। सबैभन्दा धेरै स्टुडेन्ट भएको
अल प्रेजेन्ट।
एकजना एब्सेन्ट छ।
म कसम यस्तो कुरा दिइरहेको मलाई।
अब हेर, आँखा लगाइसक्यो, आफ्नै नाम बिर्स्यो क्या सन्तोषीले।
जहिले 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 कलेज आइसिसी।
Registration. Thank you for coming. Machhapuchhre तिमीले के पायौ? बर्ड्स।
लाङटाङ होला, यो त पाटन रहेछ त।
पछाडि पाटन। मैले चाहिँ माछापुच्छ्रे पाएँ, त्यो निशानले पाएको होइन। हाम्रो गेस्ट चाहिँ उहाँै हो कि। अझै कतिजना आउनु बाँकी हो? हाई गाइस, आज हाम्रो ड्रेसअप सेम सेम भएको छ, थाहा छ? ड्रेसअप सेम सेम भएको छ। प्लानिङ छैन ल।
कस्तो राम्रो नयाँ आइफोन भने नयाँ आइफोनै हुने रहेछ बाबा।
Program is going to be start. उहीँ हो क्या?
मलाई।
यो वाला त सबैको छ नि, यतावाला के पर्यो? ल 1 2 3 गो टर्न। सबैभन्दा त राम्रो उसको परेछ सेकेन्ड माइन। उसकोलाई त देखाएन नि, राम्रो गतिलो छैन क्या। Start.
Might be as big as China रे। We can be even bigger than that रे।
तर भनिन्छ है, भनिन्छ के बस्ने विजय भाइ होइन, हल्का बोकेर हिल गर्थ्यो भनेको फोटो ल राम्रो आउँछ क्या भनेको के काम हुन्छ फोटो इन्स्टाग्राममा हालौँ, यसो लाइक सेक आउला, फलोवर बढ्ला भने के हो, लड्दै लड्यो। अब यो फोटो हाल्यो भने त मेरो फलोवर घट्छ होला उल्टो।
किनभने अब यो एभ्री मन्थ हुने चिज हो नि त, हामीले रोकेर त हुने होइन। तर हुन त अहिले त मेडिसिनहरू पनि पाउने रहेछ। इभन मलाई पनि थाहा थिएन। लास्ट टाइम एउटा स्कुलमा जाँदाखेरि मलाई स्टुडेन्ट अनि तपाईँले मेडिसिन किन नलिनु भएको, ए मेडिसिन पनि पाउँछ भइरहेको पनि रोक्दैन भन्ने चाहिँ मैले फिल गरेँ। अनि म चाहिँ त्यही नै भनिरहेको छु कि कुनै पनि काम गर्नलाई पिरियडले रोक्ने होइन रहेछ। सो प्रिपेयर्ड हुनुहोस्, जानुहोस्, रमाइलो गर्नुहोस्। त्यही हो, उहाँले भने जस्तै घरमा बस्यो भने देख्दैन रहेछ, बाहिर गएर मैले धेरै कुरा देखेँ, सिकेँ पनि। सो त्यही नै भन्न चाहन्छु। Thank you.
Climbed Everest in this manner. Two of them were the first people to climb Everest, Sir Edmund Hillary, Tenzing Norgay, and now the third person is तपाईँको प्यारो लामा दाइ। And thank you so much for making this possible, Praveen. Thank you so much. Have a good day.
Mid hot season, summer season लागेकै थियो नि त, चैतको महिना हो त्यो भनेको। यहाँबाट लुक्लासम्म त गाह्रै होला होइन, हिट वेभहरूले होला, त्यसलाई एकोमोडेट गर्नु चाहिँ कसरी चाहिँ ट्याकल गर्नु?
That's a very good question. Like, yes, it was definitely a hot season, not the best season that we started. But yeah, having like, yeah, पानी त बाफ्रे कति पो खायो होला त्यहाँ। तपाईँको this reminds me Dolghat क्या पुग्नु अगाडि त्यो हुन्छ नि हाइवेमा you could feel क्या त्यो राप उहीँ आउँछ नि, तातोको राप आउँछ नि, त्यो देख्थ्यो क्या अब। अनि पुरै जलिरहेको छ है, पानी सक्यो त्यो चाहिँ अब भइसक्यो अब। अनि यता अनि एउटा सानो झोपडी थियो, त्यहाँ गयो पानी छैन। अनि अल्ल पर गयो एउटा पसल आयो, यहाँ पानी पाइन्छ। तर फेरि अगेन के पनि भइरहेछ भने मिनरल वाटर छ भने मेरो झगडा परिसक्यो, त्यो त म यतिकैले पनि खाने होइन। एउटा त्यो टुङ्गो लामो हेर्छ, अँ तँले किन हुँदैनस्, हुँदैन। अर्को फेरि मर्न आँटिसक्यो पनि भयो। अनि त्यो गएँ, अनि साउजी भने हजुर भने तपाईँको फ्रिजमा चिसो पानी छ भने किन भन्छ उसले अब। अनि छ कि छैन भन्नु न, छ, मलाई हालिदिनुहुन्छ भन्यो। अनि यो किन्नु न, होइन म तपाईँलाई त्यही पैसा दिन्छु, तर त्यो पानी चाहिँ हालिदिन्न भन्नु। त्यसरी ठकाएर सकाएर। तर hydration was the biggest win for me for that thing.
अनि अर्कै पास हुँदै जाँदाखेरि त होइन, हटबाट बिस्तारै बिस्तारै कोल्ड हुँदै जान्छ नि होइन, हजुरको बडीले के फङ्सनिङ गरिरहेको थियो, के कमजोरी भइरहेको थियो लुक्लासम्म होइन, त्यहाँबाट माथि गइसकेपछि त छुट्टै भयो होइन। तर यहाँबाट काठमाडौँबाट हटमा बिस्तारै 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 गइसकेपछि जब लुक्ला पुग्दै हुनुहुन्थ्यो हजुर होइन, हजुरलाई हजुरको बडीले के खोजिरहेको थियो how does it functioning?
One of the questioner up.
My body was saying, ए लामा तँलाई बधाई छ पुगिस् भन्दै थियो। ल गरिखाइस् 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 भन्। सो त्यो जोक्स अपार्ट। सो तपाईँ हिँड्दाखेरि बस्दाखेरि मोटामोटी So त्यस्तै भयो।
25 lakh.
That's the breakdown. तर there's always a way to spend more. त्यो अब फेरि अहिले मैले भन्दाखेरि गफाए जस्तो हुन्छ होइन। एभरेस्ट चाहिँ तपाईँको मैले हिजो राति सुतेर आज बिहान उठेर म चढ्छु भन्ने चाहिँ होइन नि त। त्यही भएर तपाईँको like everyone, so when I'm here doing this talk right now, it's just been I guess 2 hours होइन। तर मेरो 15 वर्षदेखिको छ नि एउटा त्यो सपना हो, त्यो नै एकुमुलेट भएर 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 जाँदाखेरि चाहिँ at some point you're like it's yes or no भन्ने हुँदो रहेछ क्या। एट सम पोइन्टमा चाहिँ again it's a big dream, it's a very big dream. तर if I hadn't broken it down like I did for my budget, त्यो डे वान मैले त्यसो चाहिँ आज म डे वानबाट भक्तपुर मात्रै पुग्ने हो बास मेरो लागि, that's my Everest आजलाई डन हो। त्यसरी ब्रेक डाउन गर्दा चाहिँ एकदमै इजी हुँदो रहेछ। त्यही भएर मैले त्यो गिभअप गर्ने चाहिँ कहिले पनि भएन।
फर्किँदा नि हिँड्दै आउनु
Very good question. फर्किँदाखेरि म लुक्लासम्म हिँडेर आएँ, त्यसपछि I took a plane. मेरो खुट्टामा when I was climbing up weather एकदमै खराब थियो, so I had frostbite, अनि त्यही भएर I had to come back. तर प्लान चाहिँ हिँडेर आउने थियो, भएको हिजो जस्तो मलाई आइपुग्थेँ। This is not less than climbing mountain now. I wanna be in this context अलिकति। अब whatever interviews I had, त्यो इन्टरभ्यूहरूको ह्यान त्यान टिभी पत्रिका सत्रिका त्यो सब सक्यो अब, that's done. Now this is what I wanna do. I wanna go talk with people like this, share my experience. I don't know, हामी मध्ये नै maybe there are like, I don't know, three amazing climbers here. Would like के थाहा कसलाई, अहिले पो थाहा छ नि त। Maybe that guy will really climb Everest one day. Maybe he is going to be a world famous mountain biker. He will still be a world kayaker. Like, who knows?
There might be a few more people here, होइन? That's why I want to just get out and say, hey, just don't give up. This is what I did, and maybe this will inspire. Maybe, maybe. So that's my next for now.
जस्तो अब एडभेन्चर टुरिज्मलाई प्रमोट गरिरहेछ नि त, त्यसको प्रस्पेक्ट र ट्रेन्ड चाहिँ के देखिन्छ, कसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ?
So the best भनेको, if we can have an opportunity like this, this is the best opportunity. किनभने this is अहिले चाहिँ मैले डिरेक्टली आएँ नि त, त्यो पेनिट्रेट गरेँ नि त, and again having a good friend like him always helps है। तपाईँको किनभने मार्केट यस्तो सेचुरेटेड भइसक्यो, एक हिसाबमा लिङ्क त चाहिन्छ चाहिन्छ क्या। सो तपाईँले अब त्यो स्पोन्सर एड फालेर ह्यान गरेर पनि त्यो पनि एउटा स्टाइल हो अन फेसबुक एन्ड स्टफ। तर if you really wanna hit hard and make impact, one on one, this is the best way of doing it.
अनि के अरे एभरेस्टमा हजुरले भनेको जस्तै के अरे पोल्युसनहरू बढिरहेको छ होइन। अब यो जति मान्छे क्लाइम्ब गर्यो त्यति पोल्युसन बढ्दै जाने हो त्यहाँमा होइन, किनभने माथिको गार्बेज तल लिएर आउँदैन टुरिस्टहरू होइन, मोस्टली पिपलहरूले लिएर आउँदैन। यो रोक्नको लागि चाहिँ के कस्तो गभर्मेन्ट जुन स्टेक होल्डरहरू हुन्छ तिनीहरूले चाहिँ कदम चाल्नुपर्छ?
सो हामीसँग तपाईँको एसपिसिसी भन्छ क्या, सगरमाथा पोल्युसन कन्ट्रोल कमिटी भन्ने एउटा बडी छ, and they are very active. तपाईँको यसपालि पनि उहाँले धेरै टन वेस्टहरू ल्याउनु भयो। Just to give you more information, यसपालिबाट poop bag was introduced. That means now you cannot just go there and do your business. You have to do the business, cover it and bring it back now. So things are happening. It's a slow process. किनभने it's truth कि तपाईँको त्यहाँनिर अझ पनि कति वर्षको टेन्टहरू अझ पनि त्यहीँ छ, माथि नै छ होइन। अनि तपाईँले भने जस्तै लान सक्ने हो भने ल्याउनु त्यो नसक्ने होइन, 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 सक्छ। तर when पैसा कम्स इन, त्यहाँ अलिकति कुरा चेन्ज हुँदो रहेछ क्या। But anyway, looking in the brighter side, things are changing. अनि त्यो सबै फोहोर यतिकै डम्प चाहिँ गर्दैन, we definitely bring it back.
अनि त्यहाँ त्यो क्याम्प 4, 3तिर त्यो माथि माथिको टेन्टहरू चाहिँ तलबाट बोकेर लिएर जान्छ कि त्यो माथि नै राख्छ कि के हुन्छ?
So के हुन्छ भने whenever the expedition start होइन, that's another good question. तपाईँको अर्को वर्षलाई अस्ति वर्ष नै सबै माथि डम्प गर्छ क्या। If I am a new company, मैले अब लानु पऱ्यो, मैले चाहिँ तपाईँको क्याम्प 4, क्याम्प 3, क्याम्प 2 लानु पऱ्यो। तर के अरे मेरो एभ्री इयर एभरेस्ट एक्सपिडिसन हुन्छ भने मैले यो वर्ष जान्छु भने मैले तपाईँको सुरुमै लगाएर क्याम्प 2बाट राख्छु, अनि क्याम्प 3मा पनि राख्छु, क्याम्प 4 पनि राख्छु क्या, सो that next इयरमा खासै त्यो समस्या नहोस्। एक दुईवटा ठाउँमा चाहिँ त्यो टेन्टहरू च्यातिन्छ होला, सो I can extra. तर if you are a regular expedition company, the things are always there for you because you keep it.
अनि तपाईँले मात्रै युज गर्नु मिल्छ कि लाइक?
होइन, के गरी त्यो माथि अब क्याम्प 3 यत्रो छ, क्याम्प 4 झन् क्याम्प 4 अलिक ठुलो छ होला। क्याम्प 3 त तपाईँ लिटरली त्यो घरको त्यो के त्यो खेतको त्यो गरा जस्तो हो क्या, त्यहाँ धेरै टेन्ट हाल्न मिल्दैन। सो के गरी प्रवीणको कम्पनी को क्लाइन्टहरू अगाडि छ भने म छैन भने के अरे if that's my tent, he can use it. मलाई भनिदिनु चाहिँ पऱ्यो होइन, अनि पछि उसले राख्छ, जान्छ, उसले पछि क्लिन गरिदिन्छ। कतिखेर क्लिन गर्दैन, त्यो अर्को झ्याउँछ, म जान्छु राख्छु। अनि at the end if I have next year, I can store that there again or bring it back.
अनि रेस्क्यु अपरेसनहरू चाहिँ कसरी हुन्छ त्यहाँ? जस्तै अब सेटेलाइट फोनहरू होला होइन, मलाई त थाहा छैन यो विषयमा। अब जस्तै इमर्जेन्सी हजुरले भने जस्तो होइन, आउट अफ the oxygen भयो भने इमिडिएट कन्ट्याक्ट गर्नु पऱ्यो भने तल हेलिकप्टर रेडी हुन्छ कि के कस्तो हुन्छ यो रेस्क्यु अपरेसनहरू चाहिँ?
So हेलिकप्टर चाहिँ तपाईँको बेस क्याम्पमा कहिले हुँदैन, it's always at Lukla कि तपाईँको त्यो वरिपरि सामान पुऱ्याउन आएको भए हुन्छ होला होइन। तर एकदमै क्विक भनेको चाहिँ हाम्रो सबै स्टाफसँग चाहिँ they have a walkie talkie क्या, यहाँ यसो भयो भन्नुहुन्छ। अनि पछि आफ्नै again now it's all human force, त्यसले नै ड्राइभ गर्ने हो, तिमी कहाँ छौ अनि तिमीलाई ल्याएर हेल्प गर्ने हो। Sometime it work, sometime it doesn't work. अनि अब त्यो चाहिँ अब depends again how lucky you as well.
Lock.
In a way तपाईँको एभरेस्ट चढ्ने भनेको त अलिकति आधी त पागलै हो क्या, आधी चाहिँ के हो भने म फर्केर पनि नआउन सक्छु है भन्ने कुरालाई एक्सेप्ट गरे हो क्या।
मोस्ट डेन्जरस पार्ट भनेको चाहिँ खुम्बु आइसफल होइन, त्यहाँ चाहिँ कस्तो खालको ऊ हुन्छ
अब खुम्बु आइसफल भन्छ it's like this, यो छ नि के अरे पिलर छ नि, पिलर हो त्यो खालको पिलर धेरै हुन्छ क्या, यो घर जस्तो आइसक्यो धेरै हुन्छ क्या। अनि जब घाम आउँछ अनि पक्रेर लड्ने हुन्छ। अनि plus it's a glacier, it keeps moving all the time, त्यही भएर चाहिँ अलिकति डेन्जर छ यहाँनिर चाहिँ। क्रेभासेसहरू धेरै आउँछ, हिजो हिँडेको खाल्डो थिएन, भोलि बिहान यत्रो खाल्डो आएर बसिदिन्छ, सो त्यस्तो हुन्छ।
अनि हजुरलाई जब त्यो अलिकति क्याम्प 3, 4मा पुगिसक्यो अलिकति गाह्रो भयो होइन, फर्किसकेपछि हजुरले के कस्तो उपचार भयो त्यो?
छिटै पोडकास्ट गर्नुपर्छ जस्तो नि सानो त।
फर्केपछि मनमा म कहिले आउँदैन भने सुरुमा चाहिँ अह म त कहिले आउ जिन्दगी आउँदैन भने, तर हेर्नु यहाँ आएपछि त्यो बिर्सिँदो रहेछ कि के हो, गइन्छ क्या फेरि गइन्छ क्या भन्दो रहेछ। त्यही खोकी लागेको थियो। अब एज you come down अब बिस्तारै अलिक because of oxygen आफै रिकभर हुन्छ।
माथिबाट तल आउन चाहिँ कतिको गाह्रो सजिलो के हुन्छ?
एकदम गाह्रो, ओ my God. बरु चढ्नु सजिलो, ओर्लिनलाई हावा आउँथ्यो नि, हावा पनि दुख्ने कि त्यस्तो। I was that weak. तपाईँको मान्छे आयो भने ढ्याप्दै हुन्थ्यो नि होइन, त्यो आवाज सुन्दै डर लाग्थ्यो कि ला यसले मलाई त्यो छोला कि भनेर। So it's very difficult coming down is, किनभने सबै तपाईँको comes on the calf. So you guys are doing mountains, lower body workout खतरा गर्ने है, leg day. Every day should be your leg day. Danger, it hits very hard there.
अनि अहिले के अरे एभरेस्ट चढ्ने त धेरै छ नि होइन, अब इच्छाहरू धेरै छ, मान्छेहरू धेरै आउँछन् बाहिरबाट पनि होइन। हजुरलाई के लाग्छ, यो धेरै एक्सपिरियन्स चढ्न दियो भने राम्रो हुन्छ कि या त्यो लिमिटेड पर्सनलाई अलिकति रोयल्टी बढाएर अलिकति त्यो हिसाबमा गयो भने चाहिँ त्यसले हामीलाई फाइदा हुनसक्छ एज अ टुरिज्म इन्डस्ट्री?
अब यो धेरै मान्छेलाई पर्मिट दिने र थोरैलाई नदिने भन्यो भने चाहिँ अलिकति त्यो चाहिँ गाह्रो हुन्छ, किनभने अहिलेसम्म आइपुग्दाखेरि तपाईँको हामीले एभरेस्ट चढेर चढाएर धेरैको जीवन हुन्छ नि त होइन। सो अब त्यो थोरै मान्छेले दिने भन्ने बित्तिकै like you're not addressing lot of people's life, किनभने माथि कतिजना त्यो शेर्पा दाइहरू हुन्छ, उहाँहरूको काम भनेको खेती गर्ने, एभरेस्ट चढाउने बास। अनि अब यो नम्बरलाई श्रिङ्क इन गर्ने बित्तिकै you might not be including them, not necessarily क्या, किनभने ठुल्ठुलो कम्पनी छ, उहाँले नै त्यो कोटा न त्यो पुरा गरिदिन्छ के थाहा। That's why त्योभन्दा नि मान्छे घटाउने नघटाउने भन्दा नि the good example, okay, the good example is हाम्रो काठमाडौँमा भएको समस्या त्यो बाटो धेरै नभएर हो कि हाम्रो अहिले त्यो राम्रोसँग ड्राइभिङ गर्न अलिक नआएर हो क्या, बुझ्नुभयो होइन? अहिले भन्छ नि इलेक्ट्रिक गाडी छ नि होइन, यसको त आउँछ आउँदैन, यो त आएर कहाँ कहाँमा हान्छ भन्छ नि, त्यो समस्या हो कि बरु मलाई पनि आउँछ कुदाउनु नआएको। That's the point. Rather than we try to increase the royalty, 3 crore तिर्ने मान्छे त आउँछ भने त्यो पैसाबाट रोक्दै रोक्दैन कि, आउँछ आउँछ क्या। But there has to be proper system, अझ अलिकति प्रपर चाहिँ हुनुपर्छ।
थोरै यो शेर्पाहरूको लाइफस्टाइलको बारेमा थोरै भनिदिनु, कस्तो के छ के होइन माथि बेसी।
शेर्पाको बारेमा थोरै एकदमै मैले सटिक भन्न चाहेँ। Climbers, they are hero, Sherpas are heroes of hero.
Short and sweet.
मैले पहिला भने जस्तै, like when we studied and when we still study, I believe in much more of experience work or like practical work than theoretical work. हामीले टिएसएम पढ्दा होइन ऱ्याफ्टिङ पढ्छौँ, पढेर हुँदैन त, गरेर सिक्नु पऱ्यो नि त। सो त्यो कन्टेक्समा चाहिँ टुरिज्म भनेको हामीले पढ्दाखेरि पढेर मात्र केही हुँदैन क्या। So you have to, लामा दाले भने जस्तै, you have to get out, go explore. Trekking पढ्ने किन क्या, जानु मिल्यो नि त। हाइकिङ गर्नु पढ्नु पऱ्यो किन क्या, it's strenuous work गरेको कुरा लेख्नु त हो नि, that's a definition. अनि all the theoretical knowledge is something that will back up your practical knowledge. त्यही कन्टेक्समा टुरिज्मको कुरा गर्ने हो भने बेसिकमा मात्रै हुँदैन कि, धेरै कुराहरू छ क्या यसमा चाहिँ। त्यसको लागि चाहिँ निस्किने चाहिँ पऱ्यो, हेर्न चाहिँ पऱ्यो। अनि अर्को भनेको इगो टर्म्सहरू यो हुँदैन क्या। So you have to be sharing and lot. So तपाईँ एक ठाउँ जानुभयो भने अर्को कुरा you have be sharing. अनि म I wanted to ask लामा दाई अर्को एउटा चाहिँ, there is always a thing I wanted you guys to go get the training of, that is wilderness first training. So like लामा दाले भन्नुहुन्छ भने I am joining this time, so if you guys are interested then yeah, Lama Dai will be the instructor, one of the instructor as well. I really wanted to learn that. So अलिकति दाइले भनिदिनुहुन्छ भने you guys want to join.
Sure. So तपाईँको यो हाम्रो यो आउटडोर्समा चाहिँ डक्टर्सहरू जहिले हुन्न नि त, त्यो बेला चाहिँ जस्ट इन केस केही भइहाल्यो भने how do I manage myself number one, अनि पछि how do I manage my friend, my team भन्ने कुरा चाहिँ we teach that in terms of wilderness context, improvising like 101 एकदम हाइएस्टमा। So we improvise everything, तपाईँ टी सर्टदेखि लिएर प्यान्टदेखि लिएर जुत्तादेखि लिएर, so how do treat yourself भन्ने कुरामा नै बढी फोकस हुन्छ। I been teaching this since 2015 now, अनि I crossed more than 2000 hours of teaching. So yeah, if you guys wanna join the course, we are starting on 29th. आज 27 भयो, पर्सिबाट सुरु हुन्छ। आज बेलुका 5 बजीसम्म रेजिस्ट्रेसन हो। Oops. We still have some time though. गौरवले पनि त्यो कोर्स हालेको छ, so you can always take recommendation from Gaurav as well. Like he was one of the fantastic त्यो participant त्यो बेला। So yeah, if you are the one who thinks about spending more time in outdoors, this course might be helpful. Yeah. And once again, thank you so much. Shubha din.
आन्सर म फ्लाइ दिनु कि स्टुडेन्ट दिनु?
त्यो जस्तै अब के अरे यहाँबाट हिँडेर जाने भनेपछि त पहिला सुरु थट त कसरी हुन्छ भन्ने आयो होला होइन हजुरको माइन्डमा, मैले इमेजिनेसन गरे अनुसार होइन।
त्यो दुख्यो।
हामी केटाको मान्छेको भन्दा केटीको शारीरिक बल अलिक कमजोर हुन्छ होइन। पहिला सुरुमा थट चाहिँ के आएको थियो हजुरलाई त्यो जाने भनेपछि जब दाइले ल भोलिबाट स्टार्ट भनिसकेपछि हजुरको सुरुमा थट आउँदाखेरि के फर्स्ट भएको थियो?
म चाहिँ त्यो थट आउँदाखेरि चाहिँ सुरुमा चाहिँ एक्साइटेड थिएँ, वा हिँडेर जाने भनेर। एकछिनपछि सोचेँ, ए त्यो कति दिन लाग्छ हिँडेर जानलाई, त्यसरी सोधेँ मैले पनि, किनभने अब हिँडेर जाने भनेछ कति दिन लाग्छ थाहा छैन, कति दिनसम्म हिँड्नुपर्ने हो पनि थाहा छैन मलाई त। सबै प्लान उहाँले नै गर्नुभएको, म त उहाँलाई सपोर्ट मात्रै गर्छु भनेर। हुन्छ हिँडेर जाने भने चाहिँ सुरुमा चाहिँ एक्साइटेड भएँ, अलिक टाइमपछि चाहिँ कति दिन हिँड्नुपर्छ, कति जति हिँड्नुपर्छ भने। सो ट्रेकिङ अब जस्तै हो, 5-6 घन्टा दिनको हिँड्ने पुगिहाल्छ, त्यहीँ बस्ने, त्यसरी जाने भन्नुभयो उहाँले चाहिँ। इजी भएर कि। अनि त्यसपछि ए ल हुन्छ त्यति त हिँडिहाल्छु नि म भनेर चाहिँ खासमा त्यो सुरु गरेँ जर्नी उहाँसँग है। तर त्यस्तो ला म हिँड्नुपर्छ त्यस्तो चाहिँ भएन। एकदमै राम्रो क्वेसन, मलाई चाहिँ एकदम मन पऱ्यो, किनभने त्यसरी हिँड्दै जाँदाखेरि मलाई त्यो हुन्छ नि कहाँ गएर गाडी चढौँ, थाक्यो, औषधि खाऊँ, त्यस्तो चाहिँ केही भएन। किनभने मलाई पनि आउटडोर एकदमै मनपर्ने, मेरो ब्याकग्राउन्ड पनि त्यस्तै छ, म एथलिट पनि हो पहिला चाहिँ। सो त्यसले गर्दाखेरि पनि मलाई फिजिकल्ली त्यस्तो चाहिँ च्यालेन्ज भएन कि, लाइक गल्ने दुख्ने। तर उहाँले अघि भर्खरै भन्नुभयो त्यो फर्स्ट एडको बारेमा, त्यो चाहिँ मैले पनि क्लास लिएको छु, त्यो पढेर चाहिँ मलाई अलिकति हेल्प भयो। मेरो खुट्टामा चाहिँ ब्लिस्टर आएको थियो कि सुजले गर्दाखेरि, I think त्यो नयाँ भएर पनि होला सायद। त्यो गर्दाखेरि चाहिँ उहाँले मलाई केही सिकाउनु भएन, पढेको होइन अस्ति भर्खर आफै गर भने, सो आफै गरेर त्यसले पनि हेल्पफुल हुने रहेछ। अनि त्यो हिँड्दै जाँदाखेरि लाइक ऊ जस्तो पार्टनर सँग अब पाएर हिँड्न जाँदाखेरि I think रमाइलो हुन्छ, किनभने कहिले पनि म गाडी चढौँ मलाई अल्छी लाग्यो त्यो चाहिँ फिल भएन। म अलिकति लो फिल गर्दा उहाँले सपोर्ट गर्ने, उहाँ अलिकति आ थाक्यो लाग्यो भने अब एकछिन उतै हो आउनु पुग्नु लाग्यो त्यहाँ गएपछि बस्ने नि भनेर यसो एकअर्कालाई मोटिभेट गर्दै हामी चाहिँ गयौँ। त्यस्तो चाहिँ केही भएन। नर्मल हिँडिरहेको थिएँ म, तर हिँड्दा हिँड्दै हुन्छ नि यस्तो हुँदै जाने रहेछ कि अटोमेटिक। त्यो बेलामा चाहिँ मैले बल्ल फिल गरेँ, ए फिजिकली चेन्जेस भनेको यस्तो पनि हुने रहेछ भनेर कि। त्यो बेलामा फर्स्ट टाइम मैले फिल गरेको, किनभने त्योभन्दा अगाडि ट्रेकिङहरू जाँदा केही भएको थिएन। त्यो बेलामा चाहिँ रेन्जो पास गर्न जाने बेलामा हिँड्दा हिँड्दा अब त म हिँड्नै सक्दिनँ, इभन एक पाइला।
And one thing I have always told you, I will be telling you, keep exploring, keep exploring. Like nothing is going to happen staying beside your cell phone or even a camera or like your textbook. Just keep exploring. And if there's anything, there's everything in your one tap of your hand. You just need to get out and explore, right? And we still have like 45 minutes or half an hour. I think we have met after a long time. So let's hang out a bit. You can talk to Lama Dai or something if you want to, if you have any other questions. And I'm also here. So thank you guys for coming. I hope to see you outside of the college exploring.
Okay, so okay, thank you so much.
Thank you so much.
Thank you.
Thank you.
अघि भर्खर बजिँदा
यहाँ लाङटाङ होइन, अलि देखेन क्या है?
देखि
अलि यहाँ माथि गर्नु।
Thank
हेरौँ।
you so much. यस्तो चाहिँ हाम्रो प्रोग्राममा मात्रै देख्नु पाइन्छ है स्टुडेन्टहरू। Bare minimum. ल साथीले गयो बसेर इन्ट्रोडक्सन दिनु त, बसेर गफ हान्नु थालेछ त।
फेरि सबजना दाइले
क्यामेराम्यान हो नि त, अझ मारिदिँदैन क्यामेराम्यान हो नि। It's mandatory to come in toilet and click. रमाइलो भयो प्रोग्राम है। अब खानु मात्रै बाँकी छ, अनि त्यसपछि त घर जाने हो, घर जाने हो। And we get the sign from Lama Dai. यहाँनिर flexing my hair.
We have Annapurna, Machhapuchhre, and luckily I have got Machhapuchhre. Unboxing करो क्या क्या है खाने पे। के के छ?
के
त्यो के हो? लास्टमा उसले खाइसक्यो होला अनि मलाई जिस्काउँछ। एक तल लिफ्ट चाहिनेहरू खोप अनि लामा दाइको उयो प्रोग्राम एटेन्ड गर्न आउँछ।
उमेरले गर्दा दिँदैन नि त। स्टार्ट त तिमीले गरे हो, स्टार्ट त तिमीले गरे हो।
सुन न, म लामा दाई भन्दा बित्तिकै मैले के सोचेँ होइन, मङको के प्रवचन सवचन अनि लामा दाईले हिँड्नुभयो होइन, म त के चाहिँ नबुझेँ क्या।
फोटो खिचौँ न हामी।
के भने हेर्ने दाईलाई
How was the program?
It was good.
Good?
अनि यहाँ एडमिसन दिइरहेको छ टियु Affiliated भनेर, अनि टिसी दिनु भने कसले भने मर्दो
Bye. यो कस्तो राम्रो देखिया।
एफिलिएटेड अब आउने चाहिँ एफिलिएटेड ऊ हो क्या।
तपाईँको फोटो कहाँ छ थाहा छ? यस्तो दामी वेदर छ यार। अब चाहिँ हामी दाइको कामले जान आँटेको।
मछली हेर्न आयो।
मछली जल की रानी है, जीवन उसका पानी है। अब यहाँनिर दामी यो क्याफे हो कि के हो खुल्न आँटेको छ, म देखाउँछु। यहाँनिर क्याफे हो कि के हो यो? यहाँ अगाडि केशर महल त हो कि, तर यहाँनिर रेनोभेट भइरहेछ नि त, यस्तो दामी बनाउन आँटेको छ।
कसरी मल होइन यो गार्डन अफ ड्रिम। अब यो त के नि होला,
त्योभन्दा उतापट्टिको चाहिँ गार्डन अफ ड्रिम हो, यो चाहिँ के हो?
यो पनि त्यही त हो नि, यसको पार्ट हो।
यस्तो दामी बनाइरहेको छ, हेर्नु न, हेर्नु न गाइस, हेर्नु। यो चाहिँ हाम्रो यता ठाउँमा जाने बाटो हो, अनि सिधै गयो भने जमल जान्छ। गार्डन अफ ड्रिम हो ल। यहाँभित्र चाहिँ यो चाहिँ पैसाको सत्यानाश मात्रै हो, अरू केही होइन। यो ठाउँ चाहिँ यहाँभित्र चाहिँ ठमेल हो।
कति नेपालीमा हेर्नु अन्तर्राष्ट्रिय जनमैत्री बाल अस्पताल माया कस्तो परेको
यो त के खालको पानी परिरहेछ, यत्रो क्लियर छ है वेदर, फेरि पानी छिटाइरहेछ कि। अनि म एकछिन कन्फ्युज भएको क्या, पानी पऱ्यो हो कि होइन भनेर। छ्या, दाइको बेर पनि छैन फेरि, यस्तो राम्रो। ल त यसले भ्लग गर्दा गर्दै मोबाइल खोसेर लगिदिनु रे। त्यो ट्रेनमा चाहिँ नि यस्तो भिडियो खिच्दा खिच्दै।
के त
अब चाहिँ बाई बाई भन्ने हो, दाइको काम पनि छैन, त्यस्तै एक राउन्ड घुमायो मात्रै बिर्सेर। So bye guys, keep watching my vlog है। यो चाहिँ रिङ रोड हो, this is ring road. So bye guys. उयो माथि चाहिँ